एभ्रिवान, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईँको रिता बुलामी। आज पनि आइसकेको छु नयाँ ब्लग लिएर साथीहरू। आज पनि यतिखेर गुड मर्निङ भने मैले गुड आफ्टरनुन भइसकेको छ साथीहरू, किनकि अहिले 12:20 भइसकेको छ होइन। अनि आज चाहिँ मैले यतिखेर ब्लगको स्टार्ट गरेको छु साथीहरू, किनकि मैले सबै घरको कामहरू फटाफट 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 सकाइसकेको छु, किनकि म जाँदैछु अहिले माइती घर, त्यसैले रेडी भइसकेको छु साथीहरू, रेडी हुँदैछु। अनि मेरो छोरा यहाँ खेल्दैछ भात्राङ भुत्रुङ पारेर खेल्दैछ आफ्नै पाराले ऊ चाहिँ। अनि म चाहिँ रेडी हुँदैछु साथीहरू। गाइस, म चाहिँ रेडी भइसकेको छु साथीहरू। म चाहिँ अब माइती जानलाई म चाहिँ माइती जानलाई रेडी भइसकेको छु साथीहरू। म चाहिँ यो पनि लिएर जानुपर्ने हुन्छ, किनकि भिडियो बनाउनु पर्ने हुन्छ साथीहरू। कहिलेकाहीँ हुनाले डेली भ्लग हालिरहेको हुन्छु होइन, कहिलेकाहीँ मात्र हो। अस्तिकाल चाहिँ धेरै दिनै छोडेँ क्या, अब माइती गएपछि त सब दिन भिडियो हाल्ने भइहाल्यो साथीहरू, किनकि म फुर्सदिलो भएँ अरे क्या। म चाहिँ रेडी भइसकेको साथीहरू। यो रहेको छ मेरो गेटअप। मैले चाहिँ यो गर्मी त्यति जाडो पनि छैन होइन, माथिबाट स्वेटर लगाइहाल्छु, त्यही भएर चाहिँ यो मैले पातलै खालको लुगा लगाएँ साथीहरू। म चाहिँ रेडी भइसकेँ साथीहरू। म चाहिँ आमा घर आइसकेँ। आमा घर आउँदाखेरि आमा त हुनुहुँदो रहेनछ, आमा त पहाड जानुभएको अरे, म त अब एक्लै परेँ भनेर के भन्नु। भाउजूहरू पनि घाँस काट्नु कता कता जानुभएको छ अरे। ओहो, यो आफूले ल्याएको कसैले आफै खोलेर खान थालिसक्यो आइसक्रिम बिस्कुट चाहियो अरे उसलाई। अनि ऊ चाहिँ खानलाई झगडा गर्न थालिसकेको छ साथीहरू। अनि म चाहिँ यसलाई कचौरा खोज्छु। पानी चाहिने होला नि त तिमीलाई, पानी चाहिने होला नि त। बा चाहिँ बाहिर बसिरहनु भएको छ, बा मात्र हुनुहुन्छ बा घरमा।
दुईटा आइसक्रिम छ, दुईटा आइसक्रिम। मम्मी यो के हो?
बिस्कुट,
होइन, यो आइसक्रिम। मम्मी यो के हो?
Ice cream, यस,
ice cream. म खाने, मलाई यो खोलिन, मलाई आइसक्रिम खोलिन, मलाई आइसक्रिम। पानीमा हालेर खाने। के पानीमा हालेर खाने?
यो आइसक्रिम।
आइसक्रिम। के गरेको आइसक्रिम?
ल खोली गरिदिएको नि। मेरो बा चाहिँ यहाँ बसिरहनु भएको क्या रेडियो सुन्दै। यो बिस्कुट
के
खाने?
त त्यता जाने।
ए पिसाब पनि लाग्नु भयो? ल यो म यता भित्र राखिदिन्छु। साथीहरू, म चाहिँ कपडा फेरिसकेँ। अब घरमा कोही हुनुहुन्न, काम त गर्नु पर्यो। अब माइती आयो भनेर माइतीमा आनन्दले बस्नु भएन साथीहरू। भाउजू पनि काम गर्न जानुभएको छ होइन, थाकेर आउनु होला। काम त के हो र, मैले चाहिँ यहाँ टक्क लाएर तरकारी खनाउनु पर्यो भनेको त यस्तो के यो यस्तै गुन्द्रुक र भटमासको तरकारी देखेँ, अलिकति भात पनि देखेँ। यो झिँगा चाहिँ कति मैले खोल्ने बित्तिकै आएर बस्यो। भात देखेँ। अब चाहिँ म ट्याक्क अलिकति भात खाइदिन्छु। पहिला भात खान्छु अनि मात्र काम गर्न थाल्छु। कसलाई राख्यो होला कि, लु जसुकैलाई राखे होस्। खाने खाने पे लिखा होता है, के दाने दाने पे लिखा होता है खाने वालों का नाम। बाबु आमा त्यसो नगर न। त्यसैले यो खाना चाहिँ मेरै नाममा थियो होला साथीहरू, मैले त खाइदिएँ।
होइन, यो खानेको यो, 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 यो खानेको यो,
तर अलिकति टेन्सन के, कमिला कति लागेको रहेछ छेउछेउमा। बिस्तारै सुस्त झिक्नुपर्ने हुन्छ यसलाई ठिक्कले समातेर यसरी। यो छेउछेउमा पुरै रातो कमिला लागेको छ, देख्न सक्नुहुनेछ।
खानेको यो, यो खानेको यो, यो।
हाम्रो घरमा कति धेरै रातो कमिला परेको रहेछ साथीहरू। अब म चाहिँ यो छेउछेउबाट झिक्नु, बिचबाट मात्र झिक्नुपर्ने हुन्छ, चट्ट चट्ट लाएर। ले ले मेरै घर हो क्या माइती, अब के गर्नु त, कोही छैन।
आफै खाने हो अब निकालेर।
मम्मीहरूलाई त,
अलिकति साग पनि रहेछ, साग पनि रहेछ साथीहरू, साग पनि खाइदिए।
मम्मीहरूलाई त,
पहिला खाना खाने हो नि, भाँडा खनाउने हो के होइन साथीहरू, पहिला खाना खाने हो अनि
मम्मीहरूलाई त मैले कपाल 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 कपाल
थुक्क त म त यो त ऊ यस्तो पो गरेछ यहाँ हेर्नु न, यहाँ कपाल त म त भिजाउन पो थालेँ।
कपाल कपाल कपाल। हेर त, हेर त, मम्मी हेर त, फोटो के फोटो खिचाइदिनु न।
फोटो खिचिदिन्छु रुक, यो पहिला यो पानी पुछौँ। म चाहिँ भात खाने भएँ साथीहरू। बाबा आऊ, मामा खाना आऊ, बाहिर आऊ,
मम्मी गरिदिनु।
आऊ गाडी पनि दिन्छु आऊ। मामा खाने भए साथीहरू। ल साथीहरू, साँझ परिसक्यो। हामी चाहिँ अब माइतीमा अब मेरो भाउजूले उता खाना पकाउन रेडी गर्दै हुनुहुन्छ। अब हामी चाहिँ कुना पसिसक्यौँ। हो यता यसको पारावा हिँड्दैछ।
के भयो?
भाउजू अब यता खाना पकाउन रेडी गर्दै हुनुहुन्छ। Mobile. Hello hello, good morning साथीहरू। आज माइतमा आएको आज एक दिन भइसक्यो। म आज बिहान बिहान यहाँ घाम के अरे आगोको छेउमा बसेर मर्निङ गर्दैछु। यहाँ चाहिँ हाम्रो दुध तात्दैछ, दुध देख्न सक्नुहुनेछ, दुध तात्दैछ। मेरो छोरा चाहिँ घरभरि यहाँ पनि यसै गरी चप्पल ल्याएर खेल्दैछ मेरो छोरा चाहिँ। ट्र्याक्टर हो। म चाहिँ आगो ताप्दैछु साथीहरू। यहाँ चाहिँ चिसो छ है, हल्का हल्का हुनाले जाडो छ, हाम्रो उताभन्दा जाडो छ, मेरो घरतिरभन्दा जाडो छ साथीहरू। साथीहरू म चाहिँ खाना खाइसकेँ। यता हाम्रो यताको मौसम यस्तो छ, हुस्सु लागिसकेको छ साथीहरू। यो चाहिँ के को सिमीको झ्याल रहेछ, मेवाको गाछीमा सिमीको लत्ती रहेछ हाम्रो माथिबाट। अनि चिसो भयो, धान सुकाउनु पर्यो भनेको चिसो भयो। अब कसरी सुक्छ होला साथीहरू। आमा पनि आउनु भएको छैन, बा चाहिँ हाम्रो यहाँ बसिरहनु भएको। सबैजना आएको छ आज चाहिँ घरमा, पाहुना पनि आएको छ, फुपू घर, फुपूहरू आउनु भएको छ, अर्को फुपू। खानुभयो भात? दबाई दबाई खानुभयो?
दबाई पनि खायो। रेडियोको समाचार सुनेको
खै यता हेरौँ, नाकमा घाउ भएछ क्या हो यता?
होइन,
सिँगाना जस्तो गरेछ। खै तपाईँको गम्छी अर्को बा?
यतै कता छ, गम्छा छैन।
ए बर्को रहेछ त। ल ल ओढेर बस्नु, चिसो आएछ। सुतु तु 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 तु। सुन्नु भएको त तपाईँले समाचार रेडियो? बालाई रेडियो सुनेको सुन्नु भएको भने
फेरि 58 सालको चुनावको उसले भनेको छ केपीलाई। केपी
केपीलाई? आ त्यो केपी सेपी गयो गोलखाँडे अब।
गयो होइन। अब त्यो पार्टीको बैठकै नराखी ऊ प्रधानमन्त्री भएको रहेछ।
ए
अनि त्योभन्दा यहाँ पुरै यो सबै यो छेउछेउ सब जङ्गल थियो पुरै। त्यतिखेर छलाछलो आउँथे यिनीहरू, अनि यता यता कता कता गरेर भेटघाट भएर अनि कुरा गरे। मनमोहन अधिकारी
तिनीहरू पनि आउँथे यता।
ल केन्द्रीय ऊ त ठुल्ठुला नेता बनेर जाने त यहाँबाट हो।
अहिले के गरे त त्यो नेताहरूले? हो तिनीहरू बन्न आउनेहरू कहाँ पुगे कहाँ पुगे, बनाउनेहरू जहाँको त्यहीँ हो। अब दिनु पर्दैन भोट सोट, भोट हाल्ने हिँड भन्यो भने मलाई बोकेर लैजा भन्नु, कि यहीँ व्यवस्था गर भन्नु।
त्यही हो। अहिले महिलाहरूलाई कस्तो गरेको छ भनेदेखि महिला अधिकार प्राप्त होस् भनेर अहिले पनि सङ्गठन बाँधेको छ नि त, महिला सङ्गठन।
गरेछ।
अब त्यसै गरी गरी ऊ अहिले पनि ऊ बाजिरहेको छ। प्रधानमन्त्री भएपछि त भत्ता
हजुर
मलाई गर्नु माथिमा वर्षमा माथिमा मम्मी आउनु
दिएका छन्,
स्लोली जाऊ न, स्लोली जाऊ।
अनि तपाईँ गर्नु,
ए
वृद्ध भत्ता,
तपाईँ आउनु न मम्मी, तपाईँ आउनु न मम्मी, तपाईँ आउनु न, मलाई गर्दैन।
विधवा भत्ता
विधवा भत्ता, वृद्ध भत्ता सब मनमोहन अधिकारीले बुढोले
मम्मी, मलाई गर्दैन प्लिज।
गरेको?
गरेको।
ए बालाई थाहा रहेछ सबै।
उतिखेर बुढो प्रधानमन्त्री भयो नि, प्रधानमन्त्री भएपछि अर्कोको नाम बिर्सिन्छु।
मम्मी, मलाई गर्दैन मलाई, प्लिज।
यसो गरेर मेरो यो बिर्सिने ताल।
अब यति बिरामी भएको मान्छे अब सबै थोक होस गुमेर आएको मान्छेलाई सबै याद हुन्छ त?
माथि गर्नु।
तिनीहरूलाई याद छैन को को हो भन्ने कुरा।
मम्मी, मलाई माथि गर्दैन प्लिज।
ओ एउटा
भरतमोहन अधिकारी।
ए भरत मोहन अधिकारी। साथीहरू म चाहिँ माइतीमा पनि खाजा बनाउँदैछु अहिले, बाको लागि खाजा बनाउँदैछु। यो चाहिँ भने यो जमानाको चक्ला, मेरो बाले नै बनाउनु भएको चक्ला।
केही गरेको छैन बहिनी।
चक्लामा म चाहिँ रोटी पकाउँदैछु।
केही लौ ल।
नरुवा न भाइलाई है।
लु म तिमीलाई गाडी बनाएर ल्याइदिन्छु।
अनि म चाहिँ यहाँ बाको लागि खाजा बनाउँदैछु। माइती आएर पनि सुख चाहिँ छैन हौ साथीहरू, मलाई आफै बनाएर खानु परिरहेको छ।
के बनाइदिनु भन त?
गाडी
कस्तो गाडा?
यस्तो छ यस्तो बिहारीभन्दा भाउजूहरू दाउरा जानुभएको छ भर्खरै होइन। अनि म चाहिँ बालाई खाजा बनाइदिन लागेको, अनि
यस्तो भयो कि पुरस्कार पुरस्कार
बनाउँदैछु साथीहरू खाजा। तपाईँहरूले खाजा खानुभएको भएन साथीहरू? अहिले चाहिँ भनेको 2 बजिसकेको छ, खाजाको टाइम भइसकेको छ।
खै अलिकति ल्याऊ त, यहाँ चक्का बनाउँछु जोगालाई कि चक्का बनाउने
त्यही भएर म चाहिँ यहाँ खाजा बनाउँदैछु।
No, no, no,
हुन्छ।
जाडो महिनामा तातो तातो खाजा बनाएर खान भन्ने नभुल्नु होला साथीहरू।
ल यतिकै बनाइदिन्छु।
यो बेलामा त थुक्पा, ओ my God, thukpa खानु पाएदेखि ओहो, यहाँ थुक्पा पाउँदैन कि साथीहरू, के गर्नु।
ल
थुक्पा चाहिँ खाने रहर छ, बनाउने हो।
पुरस्कार।
आमा आउनुभयो भने बनाउने हो। आमा आउनु भएको छैन साथीहरू, मेरो आमा, म माइती आएको, मेरो आमा जानुभएको छ, पहाड जानुभएको रहेछ, अब भोलि आउनुहुन्छ होला। आथा मर्गिरे आमा पोलो हात।
हेलो गाइस, चिकन खान आऊ,
हेलो गाइस, मलाई चाहिँ यहाँ हाम्री बुहारी नानीले खाजा ल्याइदिँदैछिन् यहाँ।
चिकन खान आऊ,
ऊ चिउरा, मासु चिउरा।
मिठो छ एकदम, आउनु होला खानालाई। मैले पकाएको मासु नेवारी भेषमा।
नेवारी खाजा के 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 हुन्छ अरे नेवारी खाजा?
चिकन खान, चिकन। No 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 no.
खाजा पनि आइसक्यो साथीहरू मेरो चाहिँ।
हेर न साँच्चीकै चिकन यहाँ हेरिसो त, मिठो लप्सीको अचार।
लप्सीको अचार,
हेर्नु।
चिकन चिउरा, मेरो नेवारी बुहारीले मेरो बुहारी चाहिँ नेवारी हो क्या, अनि नेवारी खाजा ल्याइदिएको छु नि यहाँ।
अब यो चाहिँ होइन मिनी।
पुरस्कार।
बाला पनि खाजा दिनुपर्ने हुन्छ साथीहरू, म मात्र खाएर हुँदैन। रोटी पकिसकेको छ, अब म यसमा पानी तताइदिन्छु बाला खाजा खानको लागि। पानी तताइदिन्छु। म चाहिँ यहाँ मासु चिउरा खान लागेँ पानी तात्दा ओर्दा। दुध तताइदिनु पर्ने हुन्छ, यसमा दुध तताइदिनु पऱ्यो के अरे एकछिन बालाई। यहीँ राखिदिन्छु। माथि पानी तात्छ, यहाँ तल दुध तताइदिन्छु साथीहरू। दुध पनि यहाँ कता ढाकेर राखिदिनु भएको छ भाउजूले। त्यस्तै हो त्यो धुस्रे फुस्रे। अब त्यसलाई अहिले कता हो दुध राख्ने। बाबु काउ मिल्क खाने कि नखाने तिमी? यहाँ चाहिँ मैले दुध तताउन छोडिदिएँ साथीहरू, बालाई पनि दिन्छु। र म चाहिँ यहाँ मासु चिउरा खान लागिसकेँ साथीहरू। दुध तात्न सुरु भइसक्यो, पानी पनि तातिसक्यो। अब बालाई पनि खाजा दिन्छु। म त खान थालिसकेँ। लप्सीको चाहिँ ट्वाक परेको अचार पनि रहेछ रोशनीले। आफ्नो टोपी बिर्सेछु क्या साथीहरू, बाहिर चिसो जाडो छ नि, बाबुकै टोपी लगाइदिएको मैले, फुच्चेको टोपी लगाइदिएको। मङ्की के बाँदर आएछ? बाको लागि चाहिँ यहाँ रेडी भइसकेको छ साथीहरू खाजा। ला नानी लगेर दे बालाई। ल यो चाहिँ मेरो जेठी भदैनी, साइला दाईको जेठी छोरी खाजा लिएर जाँदै। म खाँदैछु क्या साथीहरू, त्यही भएर त्यसलाई पठाइदिएको। म यहाँ खाँदैछु। म पकाउँदा पकाउँदै ल्याइदिनु बुहारीले खाजा, अनि म यता खाँदै बालाई रेडी गरेर बालाई चाहिँ पठाइदिएँ। म चाहिँ खाँदैछु यहीँ चिउरा मासु। खाजा खाएर निस्किसकेँ साथीहरू म चाहिँ। हाम्रो बुवाले खाना खानुभएको छ कि भएको छैन खाजा हेर्नु पऱ्यो। खानुभयो बा? सबै मोजामा पकाउनु भएछ दुध, झिँगा भन्किने भयो। के गरी खानुभयो त? सबै पकाउनु भयो त, झिँगा भन्किने भयो।
त्यो लुगामा त मैले मुख पुछेको।
भयो, कति धेरै खानु पर्यो पानी। अझ खाने?
पानी त
ए पानी त खाने। चिसो भएछ कि बा? पानी ठिक्क छ?
पानी त
चिसो भएछ कि ठिक्क छ?
त टन्नै खानुपर्छ।
खानुपर्छ, खानु खानु। मेरो सानो चाहिँ भित्र छ यहाँ। बाहिर त जाडो छ साथीहरू, चिसो छ, घाम लागे पनि तर चिसो। साथीहरू हाम्रो यता त यस्तो अवस्था भएको छ, पुरै धुनी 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 लागेको छ माइती घरतिर। उता घरतिर पनि यस्तै होला। रोटी खेल्ने कुरा क्याटले खायो के र? क्याट आएको थियो हो, क्याटले नै खायो। रोटी पिठो मुसेर खेलिरहेको थियो रोटीको, अहिले खोजेछ, अहिले खेले होइन, अघि नै खेलेको। यतिखेर खोजेछ नि, यतिखेर खोजेर हुन्छ, क्याटले खाइसक्यो। ल आऊ, ल भित्र आऊ, भित्र आऊ, दिन्छु म खोजिदिन्छु। ओहो, यतैको भान्साघरतिर अब आगो सागो फुक्नुपर्ने हुन्छ साथीहरू। ए ओह, आगो फुकेर आगो तापेर बस्नुपर्ने हुन्छ। जाडो लाग्यो, जाडो लाग्यो। बालाई चाहिँ भित्र राखिदिइसकेँ, सारिदिइसक्यौँ बालाई चाहिँ। बाहिर भाउजू घाँस दाउरा काट्न जानुभएको, बालाई खाजा खान दियोरी, भित्र सारिदियोरी, अनि त्यसपछि भाँडा माझियोरी आएको साथीहरू। अब चाहिँ आगो फुकेर बाबुलाई पनि भित्रै बरु मोबाइल हेर्न छोडिदिन्छु, बाहिर नराख्नु, चिसो लाग्यो भने फेरि टेन्सन हुन्छ साथीहरू। साथीहरू आज चाहिँ आजको भ्लग चाहिँ त्यति गर्न पाइनँ कि गरेँ कि। साथीहरू आजको भ्लग चाहिँ त्यति नै हो। बासँग यताउता कुरा गर्दा गर्दै जाडो थियो, धेरै नै जाडो, चम्किने जाडो थियो। यताउता गर्दा गर्दै गर्दा गर्दै साँझ पऱ्यो। साँझको खानासाना बनाएको त तपाईँलाई देखाइहालेँ। साँझको खाना बनाएको त देखिनँ क्यारे साथीहरू, खाजा बनाएकोसम्म देखाएँ होइन। साँझको खाना पनि फटाफट बनाएर खाएर हामी चाहिँ सुत्न लागिसकेको छौँ। मेरो छोरो पनि यता सुतिसकेको छ साथीहरू, देख्न सक्नुहुनेछ मेरो छोरा सुतिसकेको छ पनि। म पनि यता सुत्न लागिसकेँ। अनि आजको भ्लग चाहिँ धेरै धेरै दिनपछि म इन्ड गर्न जाँदैछु। त्यसैले जो पनि नयाँ नयाँ हुनुहुन्छ, मेरो च्यानलसम्म नयाँ आइपुग्नु भएको छ, उहाँले मेरो च्यानललाई मिठो कमेन्टका साथसाथै लाइक पनि गर्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू भन्दै, पुरानै साथीहरू हुनुहुन्छ भने यसै गरी सधैँभरि मलाई माया गरिरहनुहोला, मलाई साथ सपोर्ट दिइरहनुहोला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, गुड नाइट साथीहरू। तातो भएर सुत्नुहोला, न्यानो भएर सुत्नुहोला र मिठो सपना देख्नुहोला है त।